हेलो सेवान्ने, नमस्ते सबैलाई। आज वेदर पनि एकदमै दामी भइरहेको छ र आज चाहिँ भने तपाईहरुलाई एउटा गजल सुनाउनका लागि आएको छु। अनि यो गजल चाहिँ मलाई खुबै मनपर्ने गजल हो अनि मनपर्ने गजलभित्र पर्छ र यो गजलको शीर्षक छ म पत्थर भइदिन्थे। देश मेरो फुल भए म अत्तर भइदिन्थे, देश मेरो फुल भए म अत्तर भइदिन्थे, मौन बस्दा शान्ति पाए म पत्थर भइदिन्थे। फोहोरको डङ्गुरमा शान्ति भङ्ग हुन्न भने, फोहोरको डङ्गुरमा शान्ति भङ्ग हुन्न भने रछानमा फालिएको म सोत्तोर भइदिन्थे। मौन बस्दा शान्ति पाए म पत्थर भइदिन्थे, देश मेरो फुल भए म अत्तर भइदिन्थे। आफै बोक्सी आफै धामी, आफै बोक्सी आफै धामी, औषधि नै छैन यहाँ, भ्रष्ट रोग निको पार्ने म मन्तर भइदिन्थे। मौन बस्दा शान्ति पाए म पत्थर भइदिन्थे। क्रान्ति अग्नि बलिरहेछ, क्रान्ति अग्नि बलिरहेछ, भस्म हुन बाँकी छ, ज्वाला कम हुने भए म मत्थर भइदिन्थे, ज्वाला कम हुने भए म मत्तर भइदिन्थे। देश मेरो फुल भए म अत्तर भइदिन्थे, मौन बस्दा शान्ति पाए म पत्थर भइदिन्थे। धन्यवाद। यो गजल एक होनहार शिक्षक, एक साहित्यकार कवि अग्नि कोइरालाद्वारा लिखित गजल हो। अनि यो गजल 2059 सालमा सिलौत पत्रिकामा छापिसकेको छ र यही गजललाई फेरि वेदनाका थुँगा नामक गजल सङ्ग्रहमा 2060मा सङ्कलित गरिएको गजल हो। अनि यो गजल खुबै मन परेको अनि मलाई जब मैले पढेँ सुने अनि एकदमै मलाई मन पर्यो। सायद म आशा गर्छु तपाईहरूलाई पनि यो गजल मनपर्छ होला र जतिजनालाई यो गजल मनपर्छ तपाईँले फेसबुकमा, युट्युबमा तपाईँले मलाई प्रतिक्रिया गर्न सक्नुहुन्छ। अनि तपाईहरूको प्रतिक्रियाले नै मलाई हौसला मिल्नेछ, ऊर्जा मिल्नेछ र यसरी थुप्रै गजलहरू, कविताहरू लिएर तपाईहरूको समक्षमा आउनेछु। अनि कहिलेकाहीँ आफ्नै स्वरचित कविता वाचन गर्दै म तपाईहरूको समक्षमा आइरहेको हुन्छु र तपाईहरूको एउटा प्रतिक्रियाले मलाई हौसला प्रदान गर्नेछ। तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ होला, यदि तपाईहरू नयाँ हुनुहुन्छ भनेदेखिलाई सुरेन खालिङ्ग युट्युब च्यानलमा पनि तपाईँले मलाई भेटाउन सक्नुहुन्छ। र आजलाई भने यति नै छ। कुराकानी गर्दै गरौँ, फेरि पनि हामी बातमा साहित्यिक गफहरू गर्दै तपाईहरूको समक्षमा म आउने नै छु। धन्यवाद।